हेलो साथीहरू, दर्शक नमस्ते। आज चाहिँ हामी यहाँ चट्टा लाएर पानीपुरी भ्लग बनाउँदैछु। नेपाल आएकोदेखि पहिलोचोटि, एक हप्तापछि पहिलोचोटि पानीपुरी खाएर भ्लग बनाउँदैछु।
सुन्दै सुन्दैन। देखेको छैन। के हेर्न त्यसले?
झनै कुकुरले टोक्न लाग्यो। दिदी, पानीपुरी बनाएको देखाऊँ न एकछिन।
भइसक्यो। बनाइसक्यो।
ए ल, ठिक छ, ठिक छ। यहाँ चाहिँ हाम्रो दिदीले पानीपुरी बनाउँदै हुनुहुन्छ। फर्स्टचोटि पानीपुरी खान लगाइरहेको छु। हाम्रो
घरमा बनाउनु त्यो पुरी त ल।
रेडी भयो।
पानीपुरी बनाउने दिदी पनि राम्रै हुनुहुँदो रहेछ।
सम्पर्क खाना मिठो मिठो खाना आउनु होला हाम्रो दिदीकोमा पानीपुरी भन्नुपर्छ नि।
यहाँ एक प्लेट चाहिँ हाम्रो रेडी भइसकेको छ। यहाँ हेरौँ न दिदीले कतिको मिठो बनाउनु भयो रहेछ। टेस्ट गरौँ। ल चाखौँ त। फर्स्टचोटि म खान्छु है।
चटपटे बनाइदिनु न।
चटपटे पानीपुरी खाए ल गाइस।
उता पनि छ त
ए चिम्बा भएको छ,
ओहो, टेस्टी।
मिठो छ।
यो त साह्रै मिठो रहेछ दिदी।
मिठो भयो भाइ।
अझै खाने, अझै खाने।
हजुर, खाने हो।
ल नानी,
कस्तो छ
यसले त खान्छ दिदीमाले।
टेस्ट, कस्तो छ भनिदिएर।
मिठो।
एकछिन एकछिनमा फेर्ने, आज पनि रोको रोको।
खाऊ खाऊ। बाबुले देख्यो भन्दा मलाई चाहिँ खोइ पानीपुरी भन्ने होला।
जुन खाले
यता हाम्रो दिदीबहिनीहरू पनि आउनु भएको छ।
ल लिनु, मिठो टेस्ट छ कि।
लास्टै टेस्टी खाँदा त।
हाल्नु। लिनु।
पसलहरू बन्द गरिदिनु आँटिसकेको थियो। 50 किलो खान्थ्यो। अनि त्यही बुढाबुढी बस्ने उता भित्रपट्टि, त्यहाँ चाहिँ सकिएन, सकिसकेको थियो।
खाऊ खाऊ, सुरेको खाइहाल।
रेसमा खाइदिए खाइदिए।
फेरि मेरो त छाला छाला जान्छ है खुलित्तै।
ल्याएको छाता खै?
खाऊ यो।
अहिले त
अर्को एक प्लेट खाऊ न,
नखानु मलाई खान्छ
मिठो रहेछ त
फेरि अझ एक प्लेट बनाउनु।
दिदी, मिठो रहेछ। एक प्लेट बनाइदिनु न, टेस्टी बनाउनु हुँदो रहेछ।
नानी त कस्तो अमिलो धेरै हुन्छ नि।
चटपटे हाम्रो दिदीले चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ। फेरि एक प्लेट खान मन लाग्यो क्या, मिठो रहेछ। नमिठो भए त एक प्लेटले पुग्थ्यो दिदी, फेरि अर्को एक प्लेट खानु पऱ्यो क्या। यो चटपटेपछि हाम्रो पालो आउँछ होइन त। हाम्रो दिदीको पसल चाहिँ यहाँ।
बाबु रुने होला पो, बाबु रुने होला,
त्यसलाई
उनीहरू मात्र खाएछ भनेर
भोलि दिउँला नि त्यसलाई शनिबार। अस्ति पनि खाने भन्दै थियो,
त्यसले एक प्लेट लगाउनु नि झोल खाने।
झोल खाइदिने।
कान्छाले खान्छ चटपटे। भाइ खुर्सानी छ भने दिनु न एउटा मलाई।
टेस्टी।
यहीँ बिचमा यहीँ
यहीँ छ हेर।
त्यो मौबुढी पो हाम्रो भाउजूको आमा भन्छ त होइन रहेछ, परको
ठिक छ एउटा भाइ।
कुन? ए उहाँ आमाको पनि चटपटे पसल रहेछ नि त।
तरकारी के पिरो भन्छ, चटपटे र पानीपुरी चाहिँ बम बम खान्छ।
पानीपुरीको झोल। यतातिर चाहिँ नगरपालिका आउँदैन दिदी?
आउँदैन।
आउँछ, त्यहाँ त भाडा तिरेर बस्यो हामी।
ए
त्यो भित्र नि आउँछ कि?
आउँछ।
म त रोडमा मात्रै आउँछ भन्छ हामी नगरपालिका मेन रोड।
आउँछ होला नि। कहाँ हुनु, त्यो नगरपालिकाले भेट्यो भने त जताततै लखर्छ नि। अनि हाम्रो माथि नामकेलतिर त लखर्छ, यहाँ त झन् अलिकति सहर होइन र।
नामगेलबाट आउनुभयो तपाईँहरू?
हजुर
कुन चाहिँ ढुङ्गेधारा?
तपाईँहरू बसेको ठाउँतिर ढुङ्गेधारा छैन?
तलपट्टि छ।
त्यो बसपाराबाट सिधै तल।
त्यहाँको त अलिक गनाउँछ, त्यो बस पार्कभन्दा अलिक पर भित्रपट्टिको चाहिँ गनाउँदैन।
ए, तपाईँहरू कहाँतिर बसपाराको छेउतिर हो?
हामी बस पार्कमै हो।
ए
ठ्याक्कै बस पार्कमै हो दिदी। तपाईँ पनि त्यतैबाट आउनुहुन्छ र?
होइन, पहिला हामी नामकेलमा बसेको थियो कि त्यो ढुङ्गेधारा छेउतिर
कहाँनिर?
अहिले त त्यो ढुङ्गेधारा त रोडभन्दा डाउन भएर कस्तो गनाउँछ नि।
हो। अहिले त्यस्तो भएको छ।
अहिले त बिजोग भएछ। पहिला त्यही ढुङ्गे धाराको पानी कति खान्थ्यो।
ए, कति खान्थ्यो, अहिले खानु नहुने भएको छ होला है।
पहिला त कत्रो अग्लो नुहाउन मिल्ने ठाउँ थियो नि त, अहिले त छैन।
अँ, ए,
यस्तो चार एउटा थाप्न मिल्छ होला।
अहिले त मिल्दैन नि त्यो पनि, के भुइँमै टाँसिरहेको रहेछ।
अझ बनाएको छैन है त्यहाँ।
अह,
पानी चाहिँ आइरहेको रहेछ तर
अँ, पानी त कत्रो आउँछ नि, चिसो आउँछ गर्मीमा,
हजुर
साबुन गनाउने के गनाउने आउँदो रहेछ।
गर्मीमा चिसो, जाडोमा तातो आउँथ्यो त्यो पानी।
जाडोमा तातो। अँ,
अहिले त मेलम्ची रोड पर, मेलम्ची रोडबाट अलि तल जानुपर्छ छ त्यता, त्यस्तै खालको ठुलो आउँछ त्यहाँ त मिठो
ए भएको छ।
आयो आयो हाम्रो अर्को चटपटे, ए पानीपुरी।
पानीपुरी हौ। तपाईँले खाइसक्छ? म त दुई तिनवटा मात्र खान्छु।
खाऊ खाऊ खाऊ, दबाएर खाइहालौँ। झोल पनि अलि हालिदियो भने हुने रहेछ दिदी।
यो ठुलो म खान्छु ल।
खाऊ खाऊ, तिमी अब मान्छे ठुलो, खाइदिउँ।
अब दाना खाने।
ए लोभी, तिमी लोभी हो? अघि त नखाने भन्ने मान्छे त झन् ठुलो खोज्छ त यार, के हो? यहाँ हाल त। ओपा,
त्यो त रोडहरू पनि पिच हुन लाग्छ।
तपाईँको झऱ्यो त दिदी उहाँ।
के
भिडियो बनाउँदा केही अप्ठ्यारो हुन्न होला नि तपाईँहरूलाई? टेस्टी है।
गाना त
तर यो सब दुलो परेको रहेछ कि दिदी,
सब डुल्नु पर्यो।
चुलिहाल्दो रहेछ।
दिदी लिनु पैसा। मैले छानेर हाल्थेँ सबै त्यस्तै ल्याएछ भने आलु त। छैन यही।
पुरी चाट बनाउनु काम लाग्छ।
यो हुँदैन नि पोरी चाट, जम्मै डल्लो पर्छ, अर्कै हुन्छ पोरी चाटको। त्यसरी
दिनु
सबै रेडमा किनिहाल्यो, म
दिदीले पानीपुरी चाहिँ गजब बनाउँदो रहेछ यार।
बनाउनु हुँदो रहेछ भन्नुपर्छ।
यसले राखी बाँधिसक्यो क्या, राखी बाबुले।
के यता दिदी?
दिदी
ल खाऊ त, कस्तो लाग्यो पानीपुरी?
एक बेर खाने मान्छे दुई प्लेट खाइसक्यो, मिठो छैन।
हो दामी।
यो मकै टन्नै जानु अगाडि 100 जुनियर।
भोलि जनै पूर्णिमा मकै खाने होला नि।
अहिले खाने होला नि उसिनेर।
भोलि त क्वाटी पो खानुपर्छ है दिदी।
मकै खानुपर्छ भोलि।
होइन, भोलि क्वाटी खाने।
पर्दैन, भोलि त तातो तातो क्वाटी खाने हो नि।
पुग्यो, खाइदियो सबै।
मैले त
बर्खाभरि पानीले भिजेको तातो तातो खान्छ नि पहिला काम गर्ने।
तर यो पानीपुरी खाँदा मेरो मुखको छालो जान्छ किन हो? माथिको गिजाको
गरेर चपाउनु हुँदैन नि।
हो।
त्यो खाने पानीको बोतल त रहेछ।
छ।
उनीहरू त तपाईँको खुट्टानिर रहेछ।
जारको पानी हो खानु।
अन्त लास्टमा खुर्सानी पस्छ।
भाइ भर्खर बाहिरबाट आउनु भएको जस्तो छ हो। त्यस्तै पेट दुख्ला नि फेरि।
9 दिन ए डल्लो खुर्सानी दिनकै खाइराख्ने मान्छे, घरमै फलाइरहेछ, दिनकै खाने।
हो ए। ए गमलामा।
खोर्सानी टोकेर एक दुई दिन चाहिँ गाह्रै भएको थियो दिदी।
अँ।
टोइलेटमा त 1 घन्टा बस्नुपर्ने अवस्था थियो, अहिले चाहिँ बानी भइसक्यो।
हो नि त। अँ।
कति दिदी?
2 प्लेट 100 रुपियाँ।
तर तपाईँले पानीपुरी चाहिँ सोचेको जस्तै बनाउनु हुँदो रहेछ।
भयो भाइ।
भने सही ठाउँमा ल्याएछु त मैले, खाउँ न खाउँ भनेर भर्खर मासु खाएर।
एक प्लेट खान्छु भनेको दुई प्लेट खायो हो, भर्खर टन्न खाएर आएको दिदी।
ए।
हाम्रो दिदीको पसल चाहिँ यहीँनिर रहेछ। कहाँनिर भन्दाखेरि कहाँनिर हो दिदी हो?
ओसिस ब्याङ्क्वेट, ओसिस ब्याङ्क्वेट,
ओसिस ब्याङ्क्वेटको छेउमै।
कालिन्चोक स्वास्थ्य क्लिनिक।
कोही हाम्रो भिडियो हेरेर चाहिँ पानीपुरी खाने सोचमा हुनुहुन्छ भने चाहिँ हाम्रो दिदीकोमा आउनु होला। चट्ट लगाएर दिदीले एकदम एकदम टेस्टी बनाउनु हुँदो रहेछ।
है अब दिदी भाइरल हुनु।
यो अर्को जिब्रो फल्नु पोल्नेहरूको अमिलो छैन कि मिठो।
अँ।
कुनै त जिब्रो पोल्छ नि।
है, एकचोटि पानी खाऊँ।
जाउँ न यार छोरा कहाँ जानु?
बाबु कति सानै छ है
8 वर्ष
एक्लै छोडेर आउनु भयो?
दिदी छ, चकचक गर्छ। हिजो भर्खर लडेर घाउ भएको।
म भने होइन, 9-10 वर्ष नहुन्जेलसम्म त गाह्रो।
ल लागौँ, पैसा भयो। हामी चाहिँ अब लाग्छौँ। ल दिदी बाई बाई, फेरि आउँला है तपाईँको पसलमा।
हस् भाइ।
एकदम मिठो बनाउनु हुँदो रहेछ पानीपुरी। ल लागौँ।
हिँडेर जानु लाग्नु
हजुर,
अनि अलिक खाएको पचाउनु पऱ्यो।
पचाउनु पऱ्यो नि। हामी चाहिँ चट्टा पानीपुरी खाएर निस्किसकेको छु साथीहरू। अब यी मकलबारीको भ्यू यही हो।
यस्तो परबाट के रहेछ बाटो?
आमा के हो यहाँ त अलि उताबाट हो। चट्ट लाएर यस्तो छ मकलबारीको भ्यू। हामी चाहिँ अब हिँडिसकेको छु। हामीलाई चाहिँ आजभोलि काम पनि छैन, फुर्सद पनि छैन जस्तो भइरहेछ है। जे भए नि एउटा एउटा काम त भ्याइरहेछ नि।
पानी परेछ है, कस्तो खोला पानी फोरा
माथि ठुलो पानी पऱ्यो होला।
के हो यार यस्तो फाटो?
मेरो चाहिँ ठ्याक्क आज 7 दिन 8 दिन भयो क्या अरे। 8 दिनमा मैले चाहिँ 4-5वटा काम चाहिँ भ्याइसकेको छु।
कतिलाई बेसार खेती पो गर्दो रहेछ नि त।
आफ्नै गर्नुपर्ने कामहरू चाहिँ गरिसकेको छु। बेसार होइन होला यो त,
बेसार हो,
साँच्चै हो र?
बेसारको बोरो हो।
खोइ हो। मेरो चाहिँ चट्ट लगाएर म चाहिँ आउने बित्तिकै आफूले गर्नुपर्ने आफ्नो गर्नुपर्ने कामहरू चाहिँ मैले लगभग भ्याइसकेको छु। आज पनि एउटा काम भ्याएर मात्रै निस्केको हो। अब भोलि त सटरडे, अब केही काम पनि बन्दैन। अब मन्डे के काम छ अरे फेरि? मन्डे फेरि जानु छ। सन्डे चाहिँ अब सार्वजनिक बिदा रहेछ क्यारे। के गाई जात्रा भने कि गाई जात्रा छ अरे, सार्वजनिक बिदा भइहाल्यो। मन्डे फेरि अर्को काम छ, त्यसपछि फेरि अर्को काम छ, त्यसपछि चाहिँ म फ्री हुन्छु होला। फ्री भइसकेपछि चाहिँ म अब कता कता घुम्छु होला, घुम्न जान्छु होला है। चट्ट लाएर यो चाहिँ मकलबारीको भ्यू हो साथीहरू। कालो बादल लगाइरहेको छ, दामी छ यतातिरको मौसम। यता मेडिकल कलेज साइड भयो, उता पारी मकलबारी, दामी छ। अघि चाहिँ एकछिन पानी पर्न टोपालेको थियो, अहिले चाहिँ जे होस् वेदर चाहिँ दामी छ। अहिले यहाँ मकलबारीमा चाहिँ, मकलबारीको खोलामा चाहिँ यस्तो दामी बनाएको छ कि साथीहरू, आमामा
ठुलो हुन्छ है।
योहरू पनि सबै खोला हो नि है। यो पनि सबै यो खोला, यो माटो साटो सब निकाल्यो भने त यो सबै खोला हो नि त। अलि मासतिर चाहिँ सबै निकालिसकेको छ, यो सब खोला रहेछ। तर यहाँनिर चाहिँ अझै यो माटोहरू निकाल्नै बाँकी रहेछ क्या। यो खोलाहरू भरेर माथि यो बस्ती बस्तीमा आउनुको कारण पनि त्यही हो कि यहाँ माटो टन्न भरेको छ। अनि ठुलो ठुलो खोला आउँदाखेरि यहाँ भरेर चाहिँ सट्ट यतातिर बस्तीतिर छिर्ने हो कि यो।
निकाल्दैछ त ऊ।
त्यही भएर चाहिँ यहाँ मासतिर चाहिँ खोल्दै रहेछ। त्यो पनि देखाउँला म एकछिनपछि है। तिमी त आज केही बोलेन त के हो? मेरो पछि पछि लेठाक लेठाक हिँडिरहेछ, अब केही बोलेन त
अहिले पेट आएको छ नि।
हो र? बोल्न सक्ने स्थिति छैन। बोल न केही त, केही न केही त।
के बोल्नु
हाम्रो भ्युवर्सहरूले के भन्ने हो? हामी अब लगभग हामीले नेपाल आएकोदेखि होइन कन्टिन्यू भ्लग अपलोड गरिरहेको छ नेपालकै।
लाइभ?
अब के भन्ने हो त्यसको बारेमा? हाम्रो भ्लग मनपर्छ कि पर्दैन, हेर्नुहुन्छ कि हेर्नुहुन्न, त्यो कुरा गर न।
हेर्नुहुन्छ होला,
हेर्नु होइन, यस्तो भन न, अब हाम्रो भ्लग हेर्नुहुन्छ कि हुन्न, अब यसो मनपर्छ कि पर्दैन, यसो मनपर्छ भने comment, like, comment, share, subscribe ठोकिदिनु होला भन न।
सबैजनाले हेरिदिनु होला,
साथ सपोर्ट गरिदिनु होला।
धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि त्यसपछि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फ्यामिली बनिदिनु होला।
मनपर्ने जतिले हो त्यसरी ठोक्ने हो नि त।
That's it. That's it.
मनपर्ने जतिले हेरिदिनु होला होइन, मन नपर्ने जतिले इग्नोर गरिदिनु होला। के के हो
हो, तर यस्तो खोपेपछि त नि यो भित्र गाडेको छैन होला नि, यो भत्किन्छ होला नि त नि है।
यो हो नि त।
सुन त, त्यो खोपेपछि भोलिपर्सि खोला ठुलो हुन्छ, अनि मुनि जग राम्रो छैन भने त यो भत्किहाल्यो नि। अनि
यो भनेको यो त जग राम्रो होला नि त त्यस्तो।
कहाँबाट अगाडि भने माथि माथि राख्यो होला यो, मलाई त्यस्तो लाग्छ।
खोइ के हो फेरि हाम्रो फेरि नेपालीको काम हो, नेपालको काम हो है। हेर्नु न, अघि मैले तल देखाउँदाखेरि सबै खोला अब त्यो माटो घाँसले भरिरहेको थियो भने यहाँ चाहिँ टक्क खोलिरहेछ क्या।
अनि
यहाँ यो खोलिसकेपछि त वारिपारी त ठुलो भयो है। यहाँ त जत्रो खोला आयो भने भर्दैन नि त, अब भरेर अनि यतातिर बस्तीमा छिर्दैन नि त।
ऊ अनि त्यस्तो त्यो बुढी माउ के खोज्यो होला?
हो, यति काम चाहिँ गरिदिनु पर्ने हो क्या सरकारले होइन। गर्न त गर्दै रहेछ, तर
सरकारले होइन, यहाँको मेयर साहबले हो।
त्यही त अब मेयर साहब भने नि अब सरकारले नै हो नि। अब मेयर साहबले अब बजेट निकालेरै गर्ने हो नि त। अब मेयर साहबले आफ्नै लगानीले त गर्ने होइन पक्कै पनि।
बुढी माउले के खोज्यो होला त बारी?
बुढी माउले खोइ सर्प खोज्दै हो कि?
साग खोज्यो हो कि है?
बुढी माउ अब सर्पले टोक्यो भने छैन, कुदिरहेछ त्यतातिर। ए मकलबारीको भ्यू चाहिँ यस्तो छ साथीहरू। अहिले चाहिँ खोला
भर्खरको फ्याँकी भाइले
चाहिँ दामी रहेछ जे होस्। यहाँ फोहोर फाल्नु भएर चाहिँ भर्खरै फोहोर त त्यसरी फाल्न नहुने हो ब्रदर। अब फाली त हाल्यो, खोलाले लगी त हाल्यो।
भइरहेको होला नि त। कहाँ चढेको भाइ? आरू छलेछ त।
आलु चाहिँ छैन,
बाबु अरू टिपेर ल्याऊ त खोइ मलाई एउटा
आलु त्यो फलेको छैन अहिले।
दुईटा त होला
तिमी कसरी चढ्न सक्यो त नि?
माघ महिना होला।
त्यहाँबाट चढे?
अहिले यहाँ आलु छैन, बिस्तारै गरी अर्कै महिनामा आउनु होला।
छैन हो? आमामामा भाइ त कडा रहेछ, म भन्दा नि कडा रहेछ त।
अर्को महिनामा फल्दैन,
कहाँ बस्छ भाइ बाबु?
अचार बेलबुटी त
हो, तिम्रो नाम के हो?
सागर।
सागर। तिमी मेरो भ्लगमा तिमी पनि आउँछ है, भ्लग हेर ल भरे भोलि।
त्यही भएर यहाँ सागरको छेउमा आएको हो।
हुन्छ, युट्युब च्यानल नाम के हो?
डब्लुएल लामा, डब्लुएल लामा छ है। तिम्रो यो भिडियो पनि आउँछ, हेर ल है।
हुन्छ,
है बाबुको नाम के हो?
हस् भन न। अब यो त होइन, कस्तो बाहुन कस्तो स्टाइल बनाएको।
सुशील। तिमी पनि आउँछ नि भ्लगमा, हेर है, डब्लुएल लामा युट्युब च्यानलमा है। ल bye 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 guys.
bye bye गाई गाई, भोलि पर्सि भेटौँला।
Okay. कडा रहेछ, मभन्दा कडा रहेछ बाबु त। भोलि पर्सि नेपालको टप युट्युबर होला कि क्या हो? यो त पुरै यो खोलिसकेपछि त राम्रो देख्दो रहेछ यार।
ऊ चाहिँ भत्केला भएर पिरिरहेको थियो कि मलाई चाहिँ।
हेर्नु त यो खोला कस्तो दामी भएको छ अहिले।
मान्छेहरूको चहल पहल हेर्नु न, नाइट इभिनिङ वकहरू कति धेरै
हेर्नु है गाइस, मर्निङमा पनि योभन्दा धेरै हुन्छ होला, अहिले इभिनिङ वकमा यस्तो हुँदो रहेछ है।
बारी हुन्छ नि।
चट्ट लाएर
बुढी माउहरू कति धेरै
यो खोला चाहिँ जे होस् यो खोलाभित्रको माटो, जमेको माटोलाई चाहिँ निकालेर यस्तो खुल्ला पारिदिएर चाहिँ एकदम दामी देखेको छ। जे अहिले पानी परेर यस्तो धमिलो भइरहेछ है, भोलि पर्सि यो पानी साङ्लो हुँदाखेरि त आमामामा सूर्य लाइनमै भएको फिल हुन्छ होला नि यो पानीले त, होइन? अनि ल ल ल लागौँ लागौँ। अहिले चाहिँ हामी मकलबारी एरियामा मकलबारीको भ्यूसँग इन्जोय गर्दैछु साथीहरू है। चट्ट लाएर हामी चाहिँ अब एकछिनपछि माथि गोकर्ण पुग्छौँ। गोकर्ण पुगिसकेपछि पानीले चुट्छ कि भन्ने कुरो चाहिँ अब टेन्सन लागिरहेछ। हेरौँ अब पानीले चुट्छ कि चुट्दैन। पर्न त अघि नै परिसकेको हो। आमा अहिले यत्तिको रमाइलो छ यहाँनिर। जे होस् अहिले दामी चहल पहल छ यहाँनिर। इभिनिङ वक, मर्निङ वक, यहाँ त मर्निङमा चाहिँ धेरै हुन्छ होला है। हामी पनि मर्निङमा आउनु पर्ला क्या हो,
मर्निङमा 8 बजीसम्म कलेज पुरोस्।
यसो पसिना ससिना छुटाउनको लागि क्या।
मलाई त यस्तो खालको कुकुर मात्र मनपर्छ, कान टाढा भएको।
बोसो पग्लिसके, ए बोसो बढिसक्यो यहाँ, बोसो अलिअलि पकाल्नु पर्ला है जस्तो लागिरहेछ। कुकुर त दिउँसो चाहिँ यस्तो गर्मी भइरहेको थियो, अहिले त यस्तो राम्रो लागिरहेको छ यार मौसम है, चिसो छ यार मौसम।
अलिक साइडमा पानी परिरहेछ।
आमामा नहिँडौँ भने नि हिँडौँ हिँडौँ मन लाग्ने मौसम छ क्या। फेरि यहाँनिर हिँड्नको लागि यस्तो स्पेस बनाइदिएको छ, अनि यत्तिको ठाउँ भएपछि को चाहिँ हिँड्न मन लाग्दैन त? के के हो तिमी त के हो झ्यासै झुसी भएर हिँडिरहेछ यार।
मलाई अलिकति खाएर यहाँ
कहाँ बोसो बढ्यो क्या
खाएर हिँडेर
हो र?
माइती तल जाने भनेको थियो
अब पानी पर्न लाग्यो। जहिले मामा र मैजू कता निस्केर डुल्न जान्छ, जहिले मलाई घरमा बसाल्छ भन्ने होला उसले है।
डुल्ने।
अब मुखले नभने पनि मनमा सोध्छ कि के हो त्यसले,
त्यसलाई भन्नुपर्छ अहिले
हो सोध्नु पर्ला है।
जानु नि त।
अब कति नै बस्ला त्यसले, अब धेरै बस्ला, 1-2 महिना है।
एक दुई महिना पनि छैन, सेप्टेम्बरको 25, 20 कतिको
अनि त्यसपछि त म नेपालमा बस्छु भन्यो भने बस्न पाइँदैन है। हाम्रो भान्जीले पनि भ्लग त हेर्छ होला, त्यसपछि थाहा हुन्छ होला मामा र माइजूले यस्तो कुरा चाहिँ गरेछ है मेरो बारेमा भनेर। हेर न दामी पारी त झन् दामी के है,
मान्छे धेरै,
मान्छे धेरै। अनि यो साइडमा भन्दा उता त सबै राम्रो भइसकेको छ नि त, मान्छेहरू हिँड्ने ठाउँ।
बच्चाहरू नि, बच्चाहरू त्यहाँ प्लस रुटको गाडीहरू छ नि हो।
रुटको गाडी छ, यतापट्टि पो छैन त हौ।
बस छ।
ओके होटेल पनि देखाइदिउँ न। ओके होटेल, यो चाहिँ ओके होटेल रहेछ साथी हो।
ओके टोके टोके टोके।
ओके होटेलमा को कसलाई थाहा छ?
अस्ति त कस्तो राम्रो पानी आएको थियो होइन, त्यो पग्ने ठाउँमा चाहिँ कालो पानी आएको थियो आज।
हेर त मान्छेहरू यार पारीभित्रमा कस्तो आनन्द लिएर बसेको के।
बच्चाहरू खोलेर पकाउँछ होला सबै तल आयो।
हेर त, अनि यस्तो आनन्द लिएर बस्न पाइन्छ यार आजभोलि चट्ट लाएर। हामी पनि बिहान र बेलुका यतैतिर कुदेर आउने हो, अनि यसो आधी घन्टा एक घन्टा टक्क लाएर यहाँ बसेर जानु पर्ला क्या।
हाम्रो घरबाट आइपुग्ने आधी घन्टा लाग्छ होला है।
त्यसरी त आउनुपर्छ नि। अनि त्यहाँबाट कुदेर है दौडेर आउने, पसिना छुटाउने, अनि यहाँ आएर टक्क बस्ने हो क्या।
माथि बस्नु राम्रो छ, रमाइलो छ।
हाँ
माथि रमाइलो छ नि झन्।
ऊ माथि डाँडामा, यो डाँडामा पनि जानुपर्ने, खै अहिलेसम्म गएको छैन। अब समय आउँछ होला त्यहाँ जानलाई पनि।
हाम्रो घरबाट 45 मिनटमा ठ्याक्क आएर घुमेर जानु।
45 मिनट
यहाँ आउने घर जान ठ्याक्क 45 मिनट घन्टा लाग्छ।
एक घन्टा जति त लाग्छ होला।
यहाँदेखि घुमेर जाने घर त
यहाँ जहिले मान्छे डुब्ने ठाउँमा त यसपालि त बनायो क्या हो।
त्यो ढलान गराएको छ।
है।
त्यो खोजहरूमा ढलान गरेको छ।
काँक्रो खाऊ है काँक्रो।
काँक्रो नखाऊँ दिदी, काँक्रो खाऊँ है, काँक्रो भन्दै रहेछ।
फेरि साडीबाट माथि जाने हो, माथि पुलबाट बाटो फर्काउने, माथि पुलबाट फर्काउने बाटो हो।
जाम जाम, जताबाट हुन्छ त्यतैबाट जाम।
उकालो कहाँ जाउँ न त, त्यहाँ उकालोको बाटै जाउँ न त।
जाम जाम, उकालो जाम। हिँडेर तिमीलाई कस्तो भइरहेछ? रमाइलो लागिरहेछ कि गाह्रो भइरहेछ?
मैले जहिले हिँड्छु।
रमाइलो लाग्छ? हो, मलाई पनि रमाइलो लाग्छ।
शीतल।
यसो यो नदीको पनि नजारा देखाइदिउँ न, चट्ट लाएर। यस्तो चाहिँ छ है यहाँको। हल्का पानी परेको थियो, पुरा अँध्यारो भइरहेछ है, ए धमिलो भइरहेछ, अँध्यारो रे फेरि। अलिकति बोली लटपटियो कि के हो मेरो? हाँ, बोली लटपट भयो क्या हो?
हो जस्तो लाग्यो।
दुईटाले बितायो क्या हो मलाई? दुईटाले है गाए,
एभोकाडो हेर्नु न कसै खतरा खायो।
दुईटाले बितायो क्या हो जस्तो लाग्यो। ए अब गएर मिठै नहुने, अब गएर होस्।
नेपालमा नि एभोकाडोमा कति हेरेको क्या, त्यहाँको काँचो त्यसमा आएको
हामी चाहिँ चट्ट यहाँदेखि यो पुल तारेर उता जान्छौँ, त्यसपछि उकालो चढ्छौँ। पानीले चाहिँ बबाल छुट्छ कि हो केटी? ए सारा वाउ, दामी दामी यस्तो छ मकलबारीको नजारा, यस्तो छ हाम्रो, यस्तो छ नजारा
टुटे टुट्छ। केटीहरू फाइट गर्नु लाग्छ डाँडामा
यहाँदेखि यस्तो छ है गाइस। ल भिडियो लामो भयो, फेरि हामी हिँड्दै गर्दा एकछिनपछि भेटौँला है त गाइस।
भेटौँ
छट्ट लगाएर बाँदर मित्रहरू हेरे, बाँदर मित्रहरू, यसले चाहिँ बच्चा बोकिरहेको रहेछ।
बाँदर मित्र।
वाउ, यसले मेरो ऊ खोज्छ क्या हो मङ्कीले। बाँदर मित्रहरू। गोकर्णको मन्दिर गाइस, यो चाहिँ यहाँ चाहिँ अब बोलबम भन्छ के भन्छ, म बोलबमको लागि यो बनाएको भन्ने कुराहरू गरिरहेको थियो है।
सप्ता हो यो, सप्ता
चट्ट लगाएर यस्तो छ अवस्था। माथि चाहिँ तारे भिर चट्ट लगाएर के देख्दो रहेछ रे?
राम्रो देख्दछ क्या।
वा
ऊ त्यो पिपलको रुख मुनि छ नि, त्यस्तो गुफा जस्तो छ नि, त्यहाँ कस्तो डेन्जर भगवान्को शक्तिशाली होला कि ऊभित्र ऊ त्यो पर पिपल।
कहाँनिर? यहाँ ऊ यहाँ हो, दामी छ त ठाउँ त त्यहाँ त।
त्यहाँभित्र त अनि पूजासुजा गर्ने मान्छेहरू हिँड्ने बिन्ने छ त, बच्चाहरू।
वा बच्चाहरू कुदिरहेको रहेछ।
त्यसो पनि हुँदो रहेछ है, टाँसेर बनाएको त होइन होला क्यारे।
होइन,
मान्छे पनि पोल्थ्यो उता दुइटा तल।
थाहा छ। हो, हामी चाहिँ लगभग 5 बजे, 5:15 बजीतिर यता हिँड्दैछु गाइस। 5:15 बजी हिँड्दाखेरि चाहिँ यस्तो छ यहाँको नजारा, पानी पर्न लगाइरहेछ। यहाँ हेर्न, आँखाले हेर्दाखेरि यो माथि लेखेको तारे भिर भन्ने छ नि, राम्रो देख्दैन यो जुम गर्दाखेरि। हेरे
मैले देखिरहेको छ
नजिकै आइपुग्छ क्या, खोइ कहाँ पुग्यो?
माथि हो,
होइन यो भएन, कहाँ पुग्यो?
यता अलि यता लानुपर्छ।
ए अँ यहाँ रहेछ। जुम गर्दाखेरि त यहीँ आयो त यो त।
I love Tarebhir.
We love तारेभिर रहेछ होइन। वाउ, दामी रहेछ। त्यता पनि जानुपर्ने हामी है,
पर्न त पर्नै, अहिले त गाडी
कता पर्ने पर्ने है।
नगरपालिकाको उयो माथि हो।
थाहा छ। जे होस् आज भयो।
यहाँ बाटो राम्रो छैन त, ऊ यसो खतरा।
दामी बनाएछ। यो चाहिँ पारी गाउँ होइन त? पारी गाउँको अवस्था यस्तो छ यार, दामी बनाएछ अहिले। जे होस्, हामी चाहिँ अहिले डेटिङमै व्यस्त छ हामी दुईजना होइन। डेटिङमै व्यस्त छ अहिले चाहिँ हामी साथीहरू। घरमा बासै हुँदैन हाम्रो, निस्केर हिँडेपछि एकैचोटि बेलुका हो, किनकि अब
छोरो मान्छे के गर्दा होला।
डेटिङ त कडाइ हान्नु पऱ्यो नि होइन।
अनि यो ऊ त्यो होइन त, बस्ने कस्तो राम्रो।
यो पारी गाउँ चाहिँ अहिले यस्तो दामी बनाएछ, तर धेरै राम्रो बनाएछ यार यहाँ त पहिलाभन्दा त है। दामी दामी। ए यहीँ यतातिर यस्तो कडा कडा घर छ। यहाँ यतातिर मान्छेहरू बसेर आनन्द लिने ठाउँ है। दामी छ त हो, के हो?
त्यो पुल पनि कति राम्रो निक्लेन।
यार हो, एकछिनपछि देखाउँला है त। ल यहाँतिर चाहिँ यत्तिको दामी पुलहरू बनाएछ है साथीहरू।
यति चाहिँ प्रगति भएछ।
यति चाहिँ प्रगति भएछ। यहाँ उया के हो यो स्कुलको नाम के अरे?
वर्ल्ड युथ
वर्ल्ड युथ स्कुल पनि छ यतातिर। जे होस् बिस्तारै प्रगति हुँदै रहेछ। यो माथिको घरको कसको अरे?
हाम्रो गाउँले दाईहरूको।
हाम्रो गाउँले दाइहरूको घर हो अरे यहाँ माथिको चाहिँ। तर जे होस् यहाँतिर पनि यसो दामी प्रगति भइसकेको रहेछ। यो चाहिँ गोकर्ण पारी गाउँको वर्ल्ड युथ स्कुल है गाइस। दामी छ यो चाहिँ, आनन्दको ठाउँ, सुनसान आनन्दको ठाउँ छ है यो। हामी यस्तो पारामा हिँडिरहेको छौँ, आफ्नै पारामा, चिल पारामा हिँडिरहेको छौँ। तर रात परिसक्यो है, साँझ पर्यो।
साँझ पर्यो,
स्कुल यस्तो छ।
साँझ परेपछि नि लै याद आउँछ तिम्रो नै।
अनि साँझ परेपछि कसको याद आउँछ हौ? साँझ परेपछि कसको याद आउँछ?
गीत नै
गीत मात्रै हो, मेरो त होइन।
यही छ त के को याद आउने,
नभएको बेलामा हो होला नि मात्रै हो,
नभएको बेला त आउँछ होला नि। काउन्टै छैन नि,
आउँछ कि आउँदैन भन्ने।
आउँछ।
ए कि यहाँ भिडियो मात्रै आउँछ हो कि के हो?
नआए त टाप ठोकिदिइसक्दैन,
यसले त फिक्स कुरै गर्दैन त यार।
नआए त टाप ठोकिदिइसक्दैन,
यसो मेरो बुढोको याद आउँछ दिनदिनै रात रातै आउँछ भन्नुपर्छ नि।
नत्र दुब्लाउँथ्यो होला नि मान्छे, होइन त?
खोइ के हो यार।
एन्जाइटिक भएर दुब्लाएर अनि मान्छे डिप्रेसनमा गएर पिग्लिक पिग्लिक जाने हुँदैन त नि।
त्यस्तो नि हुन्छ।
हुन्छ त त्यस्तो धेरै सोच्यो भने, धेरै त्यही कुरालाई मनन गर्छ नि। मननले नेपाली इङ्ग्लिसमा के भन्छ, मै झन्डै लडेँ म।
तिमीले चाहिँ सोच्न चाहिँ के के सोच्छ
सोच्दा के के सोच सोच।
होइन? यसो अब बुढो बाहिर हुँदाखेरि सोच्ने के के छ त अब?
राम्रो एउटा घर भए, राम्रो एउटा गाडी भए, छोरालाई राम्रो शिक्षा दिन पाएँ, अनि सुख शान्तिले बस्न पाए त त्यसै त हो नि।
गाडी आयो त यार, साइड हौ साइड।
हाम्रो जमानामा नि स्कुलमा नि सरकारी स्कुलमा पढ्नलाई धौधौ हुन्छ, अहिले त नि
त्यति चाहिँ सोध्छ। ए त्यसो भए मेरो त बुढा विदेश छ, म चाहिँ इन्जोय गर्छु, हिँड्छु, घुम्छु, खान्छु, मोज गर्छु, अर्को चोर बुढो बनाउँछु चाहिँ भन्दैन
त्यस्तो त घाममा सुकाएको त्यस्तो कुरो भाइ,
हो? सोध्छ कि सोच्दैन त्यस्तो भनेर?
Never ever. मैले अस्ति यहाँ मोटरसाइकल घुट्टु कुदाएको होइन त,
तिमीले स्कुटी सिकेको यही ठाउँमा हो है, तर कतिको कुदाउँछ चाहिँ भन्ने कुरो अब मैले हेर्न बाँकी छ।
अनि हात पास भएको छैन, कुदाउनु त कुदाइहाल्छ।
अब मैले हेरेपछि चाहिँ अब
स्कुटर किनिदिने है मलाई।
यसलाई स्कुटी एउटा किनिदिनु पर्ला। यसो 1-2 महिनाको स्यालेरी जम्मा पारौँ होइन, पोको पारौँ ब्याङ्कमा, त्यसपछि एउटा खुत्रुक्क किनिदिनु पर्ला। केही गरी बाइचान्स मैले स्कुटी एउटा किनिदियो भने तिमी कतिको खुसी हुन्छ,
खुसी हुन्छ नि यार। कहिले आफूलाई
कतिको एक्साइटेड हुन्छ?
कहाँ पुग्नु पर्ने हुन्छ, गाडी नपाएर हुन्छ, झ्याउ भएर हुन्छ।
अब फेरि स्कुटी मात्र किनिदिएर अब कुदाउन चाहिँ डर लाग्यो भने?
त्यो त अनि यस्तो हुन्छ क्या, चलाउँदै गइसकेपछि हात बस्छ नि त, अनि डर सब हट्छ क्या, अनि चलायो।
भनेपछि किनिदियो भने चाहिँ कुदाउँछु भन्ने आँट चाहिँ छ? छ है।
मान्छेको त अनि चलाउन दिनु पऱ्यो नि।
ओहो, मैले भने नि आफ्नो नभएसम्म कहिले कहिले पर्फेक्ट हुँदैन क्या।
होइन कि नाना एकछिन पख्न भनिरहेको हुन्छ, आउँदै आउँदैन भाइहरू के गर्नु।
आफ्नो नभएसम्म कहिल्यै पर्फेक्ट हुँदैन।
देख्नुभयो त्यहाँ बाटै छैन, ऊ हटाइसक्यो हिँड्दै।
त्यो कुरो चाहिँ मलाई पनि थाहा छ।
माथिबाट जानुपर्छ,
तलबाट माथि।
मन्दिर घुम्दै जानुपर्छ। त्यो डेन्जर दुईवटा कुकुर छ है यहाँ त।
हो र? टोक्छ के हो?
टोक्दैन।
के हो यतातिर त पुरै खेत पो बनाएछ त नि।
घरै।
उतातिर पहिला फुटबल खेल्ने ठाउँमा।
खेत छ यहाँ माथिबाट।
ए, कुना कुनामा? ए ल, यतातिर चाहिँ हामी जङ्गलै जङ्गल हिँड्दैछु। आमा।
लगिनु रोङसम्म मेरो हो।
डर लाग्।
त्यसको त या झ्याप दियो भने त अनि मासु सक्यो त फिलाको त।
डरलाग्दो कुकुर छ यार। बाटोको हालत चाहिँ यस्तै छ हाम्रो नेपालमा। अब कहिले सुध्रिन्छ हो भन्ने कुरो चाहिँ अब कसैलाई थाहा हुँदैन। बाटो चाहिँ जहिले आए पनि जहिले हेरे पनि त्यही हो। यो साल बन्ला कि अर्को साल बन्ला कि अर्को अर्को साल बन्ला कि भन्ने चाहिँ सम्झिने पानी छम्किने भने जस्तै हो होइन।
यहीँको मान्छेले पहल गर्नु पऱ्यो नि त।
त्यही त।
हाम्रो एरियामा त भएको छैन कि यहाँ हुन्थ्यो त।
हाम्रोतिर त खोइ त अनि पिच हुन्छ भनेर म आउनुभन्दा अगाडि पिच हुन्छ भने नि तिमीले।
चिप्लिन्छ भनेको त के को चिप्लिनु, बाटो चाहिँ चिप्लेर लड्ला जस्तो।
त्यही त, लास्टमा कुलित त भइहाल्यो नि। पहिला पहिला यो जङ्गलमा दाउरा चोर्थ्यो, यस्तो छ।
लहर आर्मीले पनि मेरो लहर आउँछ है अहिले फेरि।
सुकेको हो नि त त्यो पनि, फेरि काँचो त कहाँ काटेर ल्याउँछ हो अहिले।
अनि यो घरमा त बनाएर मान्छे छैन त है, हेर्नु त यत्रो यत्रो ताला लगाएर राखेको छ, के भएको त यत्रो लगानी गरेर।
हो, यत्रो लगानी गरेर कहाँ गयो होला मान्छे न, खुस्कियो कि खुस्कियो कि चाहिँ भन्न मिल्दैन। केही गरी यो घरको मान्छेले हेऱ्यो भने त तिमी मुर्दार मेरो घर देखाएर मलाई खुस्कियो भन्ने हो भन्ने होला।
भैँसी नि भैँसी मोमो मोमोहरू कति धेरै
वाउ, मोमो भनेको यही हो साथीहरू, मोमो यो हो मोमो।
मोमो यो चाहिँ
सबै तपाईँको हो? कतिवटा छ हौ? टन्नै छ?
छवटा
भैँसीको त फर्मै खोल्नु भएको छ क्या तपाईँले?
रायो गाउने
हजुर? ए यो गाउँको, तराईको होइन? ओहो, दामी दामी। यो चाहिँ कडा रहेछ है, यो यसको चाहिँ मिठो हुने रहेछ मोमो।
रायोको रहेछ तिनवटा।
रागा अरूहरू चाहिँ उस्तै उस्तै रहेछ, तर यो चाहिँ कडा नै रहेछ। यसको चाहिँ मिठो हुने रहेछ।
यस्तो जुसी मोमो हुन्छ, चुस्स गरेर च्वास्स मोमो
जुसी मोमो, मिठो मोमो है। सेकुवा झन् मिठो, छोइला झन् मिठो,
आइलासँग च्वास्स भन्नुपर्छ।
आइलासँग च्वास्सा च्वास्सा। यो अलि दुब्लो रहेछ, अनि यत्रो घाँस भएको ठाउँमा बाँधेर राखेको रहेछ, त्यही भएर अलिकति बोसो
होइन पानी छ बिचरा होइन, त्यत्रो भैँसीलाई घाँस कहाँबाट ल्याउनु
बढाउनु पऱ्यो नि त। थाहा मेरो त छाला गयो यार यहाँ।
हिँडेर
मोटायो के हो यार? किन हाँस्या
छाला गइगयो हुन्छ नि।
हो? ए यहाँ यस ऊ हिँड्दाखेरि यस्तो यस्तो भयो क्या,
मलाई केही भएको छैन।
छाला पिल्सिसक्यो हाम्रो भने जस्तो। अब हल्का नजारा उत्तरबहिनी मन्दिरको देखाउँ, त्यसपछि भ्लगलाई यहीँ एन्ड गरिदिउँ होला है। एउटा छुट्टै भ्लग बनाउन मन थियो यो मन्दिरको है, तर अहिले हामीलाई फुर्सद पनि छैन।
अन्त मान्छे कस्तो राम्रो बनाएको।
वाह, यो हो मान्छे बोल्ने ठाउँ। अँ यार, दामी दामी। ल
त्यहाँ माथि मन्दिर
यता मासतिर एक दिन घुम्न आउनुपर्छ यहाँ है। अनि उतापट्टि जङ्गलमा पनि जानुपर्छ। अहिले चाहिँ हल्का नजारा मात्रै देखाउँछु। अब हेर्ने जति साथीहरूले त अब थाहा।
वरपर आएर त्यो त भने सबै बाढीले लगेको माथिको त्यो।
कुन चाहिँ? ए उता पारीको। ए
यो पुल त यस्तो माथि हाम्रो घरतिरको पुल पनि यस्तै बनायो भने कि है।
यो
त्यो माथिको रोड मेन रोडको क्या
ए मेन रोडको। अँ अब गाडी धान्नेसम्म हुनु पऱ्यो नि त, टिप्पर सिप्पर नि।
पिल्लर ठुलो ठुलो हाल्यो भने भयो नि, दुईवटा पिल्लर तिनवटा पिल्लर ठुल्ठुलो हाल्यो भने बिचमा एउटा दुईवटा छेउमा दुईवटा।
हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छु। यो चाहिँ उत्तरबहिनी मन्दिर हो गाइस। यसको एउटा चट्ट लाएर म फुल भ्लग बनाउने नै छु। अहिलेको लागि हल्का नजारा मात्रै देखाउँछु। योभन्दा उतापट्टिको जङ्गलमा पनि जान मन लागेको थियो मलाई। त्यहाँ मृग हरिणहरू आउँछ नि, हो त्यहाँनिर पनि जानु मन लाग्यो।
त्यो सबै भत्काएको
यो उता पारीको हो, भत्केको हो पहिला है।
नयाँ बनाएको।
ल लागौँ लागौँ, आऊ ढिलो भइसक्यो। किनकि म अहिले यहाँ मासतिर पनि जान्न, अहिले यहाँ तलबाट मात्रै जान्छु साथीहरू। चट्ट आएर यी
घन्टी बजाउनु घन्टी ऊ त्यो ऊ शिवलिङ्ग ए भाँसिएछ यो त
शिवलिङ्ग की जय हो, शिवलिङ्ग की जय हो।
भाँसिएछ।
हाम्रो उत्तरबहिनी मन्दिरको नजारा है यो चाहिँ। यसको लागि छुट्टै एउटा भ्लग बनाउने छु म। अहिलेको लागि थोरै थोरै हल्का नजारा मात्रै हो, किनकि हाम्रो अहिले बेलुका भइसक्यो नि त, रात परिसक्यो। हामी चाहिँ अहिले घरमा जान पनि हतार भइरहेछ। भान्जीले फेरि मामा माइजू कहाँ हरायो भनेर तनाव लिइसक्यो होला। ए चट्ट यहाँ माथि डाँडातिर गएर पनि अर्को भ्लग ल्याउने नै छु। ए यहीँ उत्तर गया धाम। वाउ दामी रहेछ। यो चाहिँ गेट भइहाल्यो। यता चस्सा चुस्सा पसलहरू। ल आजको लागि साथीहरू यति भन्दै छुट्यौँ होला, किनकि हाम्रो अब मकलबारीदेखि गरेको भ्लग हो, भिडियो पनि लामो भइसक्यो। हेलो
छक्का पन्जा कति हो यहीँ त बनाएको।
हो र चट्ट लाएर भ्लग चाहिँ हाम्रो लामो भइसक्यो है। आजको लागि यहीँ एन्ड गरौँ होला। फेरि कुनै न कुनै दिन एउटा नेक्स्ट भ्लग हामी यो उत्तरबहिनी मन्दिरको सब भिजिट गरेर देखाउने नै छु। यति भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। ओइ बुढिया, बाई बाई। फेरि भेटौँला है त अर्को नेक्स्ट भ्लगमा।
हस् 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 हस्।